एउटा बिरामी अस्पताल आइपुग्नुहुन्छ, अस्पतालमा भवन पनि छ, अस्पतालमा कोठा पनि छ, अस्पतालमा शय्या पनि छ, औषधि पनि छ, मेसिन पनि छ, तर उपचार हुँदैन किन? यो जहिले पनि यसले चाहिँ एकदमै हामीलाई एकदमै टेन्सन दिइरहेको हुन्छ र हामीले यसलाई मैले यसलाई खोज्न थालेँ। खोज्दाखेरि मैले कसैले के भनेको भेटेँ भने डक्टर छैन, कसैले डक्टरले भन्नुहुन्छ नर्स हुनुहुँदैन, नर्सले भन्नुहुन्छ जनशक्ति छैन, जनशक्तिले भन्नुहुन्छ दरबन्दी छैन, र दरबन्दीले भन्छ कि बजेट छैन, र बजेटले लास्टमा भन्छन् कि प्राथमिकता छैन। र यो कुरा गरिराख्दाखेरि प्राथमिकतासँग सोद्धाखेरि प्राथमिकताले भन्छ इच्छा शक्ति छैन, र अनि इच्छा शक्तिलाई खोज्न जाँदा त्यो फाइलभित्र भेट्दै भेटिँदैन। कुनै पनि बिरामीलाई स्ट्रोक भयो भने स्ट्रोकको बिरामीले बजेट भाषण सुन्दैनन्, उसले समयमै उपचार पाउँछन् कि पाउँदैनन् भन्ने त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। र क्यान्सर भएको आमाले कहिले पनि नीति खोज्नु हुँदैन, उहाँले उपचार खोज्नुहुन्छ। र दुर्गम गाउँको गर्भवती महिलाले बजेट विनियोजन खोज्नुहुन्न, उहाँले सुरक्षित प्रसुति सेवा छ कि छैन खोज्नुहुन्छ। र माननीय सभामुख महोदय, एउटा रोगले केवल एउटा व्यक्तिलाई मात्र होइन, पुरै परिवारलाई धराशाय गराउँछ। त्यसैले गर्दाखेरि म आर्थर सोपेनहाइमरले भनेको जहिले पनि भन्ने गर्छु, health is not everything but without health everything else is nothing. र यसले यही कुरा गर्दाखेरि यो पहेलीको उत्तर बिस्तारै स्पष्ट हुँदै जान्छ। यो समस्या डाक्टरको होइन, यो समस्या नर्सको होइन, यो समस्या कुनै पनि प्यारामेडिकल, कुनै पनि व्यक्ति विशेषको होइन, यो समस्या त पुरा श्रृङ्खलाको, यो त एउटा सिस्टमको समस्या हो। त्यही भएर यहाँ यो व्यक्तिवाद भनेर भन्दा नि हामीले श्रृङ्खला र सिस्टमलाई फिक्स कसरी गर्नुपर्छ भन्ने यो बजेटले चाहिँ भन्नुपर्ने हुन्छ। एउटा बिरामी अस्पताल आइपुग्नुहुन्छ, अस्पतालमा भवन पनि छ, अस्पतालमा कोठा पनि छ, अस्पतालमा शय्या पनि छ, औषधि पनि छ, मेसिन पनि छ, तर उपचार हुँदैन किन? यो जहिले पनि यसले चाहिँ एकदमै हामीलाई एकदमै टेन्सन दिइरहेको हुन्छ र हामीले यसलाई मैले यसलाई खोज्न थालेँ। खोज्दाखेरि मैले कसैले के भनेको भेटेँ भने डक्टर छैन, कसैले डक्टरले भन्नु,
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
जनशक्तिले भन्नुहुन्छ दरबन्दी छैन, र दरबन्दीले भन्छ कि बजेट छैन, र बजेटले लास्टमा भन्छन् कि प्राथमिकता छैन। र यो कुरा गरिराख्दाखेरि प्राथमिकतासँग सोद्धाखेरि प्राथमिकताले भन्छ इच्छा शक्ति छैन, र अनि इच्छा शक्तिलाई खोज्न जाँदा त्यो फाइलभित्र भेट्दै भेटिँदैन।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
कुनै समितिको प्रतिवेदनकै पक्षमा अथवा प्रतीक्षामा बसिरहेको हुन्छ। माननीय सभामुख महोदय, अर्को प्रश्न पनि मलाई कहिले आफैले आफैलाई सोधिरहेको हुन्छु, यदि योजना बनेको छ भने कार्यान्वयन किन हुँदैन? यदि कार्यान्वयन भएको छ भने समस्या किन दोहोरिरहन्छ? र यदि समस्या दोहोरिरहन्छ भने सफलताको कार्यक्रम किन हुन्छ? र यदि उपलब्धि यति धेरै छन् भने समस्या किन उस्तै छ? र यदि समस्या उस्तै छ भने उपलब्धि कहाँ छ त? यो कुराले जहिले कहिलेकाहीँ मलाई लाग्छ नेपालको स्वास्थ्य क्षेत्र संसारकै सबैभन्दा धैर्यवान क्षेत्र हो, र किनकि समस्या वर्षौँसम्म पर्खिरहन्छ र हामी बैठक गर्छौँ, समिति बनाउँछौँ, प्रतिवेदन लेख्छौँ र समस्या अझै पनि त्यहीँ बसेर हाम्रो प्रतीक्षा गरिरहेको हुन्छ। तर सम्माननीय सभामुख महोदय, यो हाँसोको विषय चाहिँ पक्का होइन, किनभने समस्याको अर्को नाम भनेको मानिसको पीडा नै हो। र आज म त्यही दृश्य सम्झन्छु कि आइसियुको अगाडि बसिराख्नु भएको ती बुढा बुवाहरू, ती आइसियुको बेडमा बस्नुभएको ती व्यक्तिहरू, ती डाँडा काँडामा औषधि नपाएर हिँडेका ती हाम्रा जनताहरू र ती परिवारहरू। र हामी आज आर्थिक वर्ष 2083-84 को बजेटमाथि छलफल गरिरहेका छौँ। सरकारले लगभग 21 खर्ब 24 अर्ब रुपियाँको बढी बजेट अहिले लिएर आएको छ र स्वास्थ्य क्षेत्रमा अलमोस्ट 4.8% जस्तो लगानी गरेको छ। यी घोषणाहरू स्वागत योग्य नै छन्, तर मेरो प्रश्न घोषणाको होइन, मेरो प्रश्न खास परिणाम बारेमा हो, यसले परिणाम के दिन्छ र कसरी दिन्छ भन्ने कुरा। र किनकि हामीलाई एउटा कुरा के थाहा छ भने कुनै पनि बिरामीलाई स्ट्रोक भयो भने स्ट्रोकको बिरामीले बजेट भाषण सुन्दैनन्, उसले समयमै उपचार पाउँछन् कि पाउँदैनन् भन्ने त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। र क्यान्सर भएको आमाले कहिले पनि नीति खोज्नु हुँदैन, उहाँले उपचार खोज्नुहुन्छ। र दुर्गम गाउँको गर्भवती महिलाले बजेट विनियोजन खोज्नुहुन्न, उहाँले सुरक्षित प्रसुति सेवा छ कि छैन खोज्नुहुन्छ। र माननीय सभामुख महोदय, एउटा रोगले केवल एउटा व्यक्तिलाई मात्र होइन, पुरै परिवारलाई धराशाय गराउँछ। त्यसैले गर्दाखेरि म आर्थर सोपेनहाइमरले भनेको जहिले पनि भन्ने गर्छु, health is not everything but without health everything else is nothing. र यसले यही कुरा गर्दाखेरि यो पहेलीको उत्तर बिस्तारै स्पष्ट हुँदै जान्छ। यो समस्या डाक्टरको होइन, यो समस्या नर्सको होइन, यो समस्या कुनै पनि प्यारामेडिकल, कुनै पनि व्यक्ति विशेषको होइन, यो समस्या त पुरा श्रृङ्खलाको, यो त एउटा सिस्टमको समस्या हो। त्यही भएर यहाँ यो व्यक्तिवाद भनेर भन्दा नि हामीले श्रृङ्खला र सिस्टमलाई फिक्स कसरी गर्नुपर्छ भन्ने यो बजेटले चाहिँ भन्नुपर्ने हुन्छ। र अन्तमा मैले मैले यहाँहरूसँग के भन्न चाहन्छु भने हामीले 1 अर्ब यतिको बजेट स्वास्थ्य बजेटलाई छुट्याउँदै गर्दाखेरि चाहिँ यो रिक्त दरबन्दी तत्काल पूर्ति यो परिपूर्ति होस्, विशेषज्ञ चिकित्सक, नर्स, प्राविधिक जनशक्ति विस्तार गरियोस् र त्यस्तै गरी चाहिँ नभएको जति पनि हाम्रो सिस्टम्सहरू छ, हामीले लो क्लासदेखि हाई क्लाससम्मलाई पुग्ने गरी हामीले चाहिँ यो स्वास्थ्य सेवा प्रदान गर्न सकियोस् यो बजेट मार्फतबाट। किनकि भोलिको जनताले हामीलाई एउटै प्रश्न सोध्नेछन्, रोग हाम्रो थियो, दुःख हाम्रो थियो, संविधान पनि हाम्रै थियो, बजेट पनि आएकै थियो, अनि जब जीवन बचाउनु पर्ने समय आयो राज्य कहाँ थियो? यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यो बजेटले सबैको कल्याण गरोस्। Thank you, thank you so much.
अनिवार्य मन्त्रीको आवश्यक छ, किनभने मन्त्रीहरूले हाम्रो कुरो सुन्नुपर्छ। अब सभामुखलाई म निवेदन गर्दछु, म के गरौँ? यदि यो तपाईँले विधिपूर्वक यो सदन चलाउनुहुन्छ भने मन्त्री त चाहिन्छ, जम्मा 9वटा मन्त्री त अनिवार्य चाहियो नि त सभामुख महोदय। विधि सम्मतै चलाउँ भनेर हामीले बारम्बार आवाज उठाएको हो नि, हामीले अरू केही भनेको होइन नि। खोइ त मन्त्री? अब अरू यसो हेर्दाखेरि चाहिँ रोस्टरमा गयो कि खालि मन्त्री माग गर्छ भन्ने पनि होला, तर त्यस्तो होइन मान्यज्यूहरू। यो त विधिपूर्वक चलाउने भने त 9वटा मन्त्रालयमा छलफल गर्दै दुईवटा मन्त्री हुँदाखेरि कसरी कुरा राख्न सकिन्छ? हाम्रो कुरा कसले सुनिदिने? सदस्यहरूलाई कुरा भने त मिल्दैन क्यारे, के गर्नु सभामुख महोदय? मैले तपाईँलाई यही निवेदन गर्छु, तपाईँ विधिपूर्वक चलाउने कि नचलाउने? यदि विधिपूर्वक चलाउने हो भने सब मन्त्रीहरू डाक्नु पर्यो, लाइनबद्ध ढङ्गले 9जना मन्त्री हुनुपर्छ, अनि म कुरा राख्छु। यदि तपाईँ विधिपूर्वक डाक्नुहुन्न भनेदेखि त कसरी मैले चाहिँ अब त्यत्रो अहिले विधिको कुरा आइरहेको छ। तपाईँहरूले त हिजो चुनाव जित्दाखेरि हामी हिजो पुरानो दलले विधि मानेन, अब हामी विधि अनुसार काम गर्छौँ भनेर भन्नुभएको कारणले मैले के भन्नु सभामुख महोदय, तपाईँलाई म यो निवेदन गर्न चाहन्छु। के गरौँ? कोही हुन्न। अब मैले कसलाई सुनाउने? तपाईँलाई सुनाएरै हुन्न होला, तपाईँलाई त मैले निवेदन गर्ने, के गरौँ लु सभामुखमा तपाईँ भन्नुहोस्। तपाईँको मैले होइन भनाइराख्न, अब के भन्नुहुन्छ तपाईँ? यदि विधिसम्मत नगरौँ भनौँ भने ठिकै छ, यो एउटा प्रथा बस्छ, यो बेठिक हुन्छ। बरु 9जना मन्त्री ल्याइदिनुहोस्, म सुनाइदिन्छु कुरो, आफ्नो कुरो। के भयो त, के आपत भयो त? अब यतै हुँदै हुन्छ। मलाई लाग्छ मन्त्रीहरूलाई जुन ढङ्गले यो बजेटको बारेमा छुट दिनुभयो यो गलत हुनेछ सभामुख महोदय। मन्त्री त डाक्नु पऱ्यो नि। अब तपाईँले 7जना मन्त्री डाक्नुहोस्, त्यसपछि म दन्दाने आफ्नो कुरो राख्छु। अब बाध्यकारी भयो, अस्ति पनि त्यसै भन्नु पऱ्यो, कस्तो मेरो बाध्य छ भने परिस्थितिले सिर्जना गर्यो सभामुखमा, तपाईँ आफै सम्झिनु त। अब परिस्थिति त्यस्तो छ, के गर्नु? 2जना मन्त्री हुनुहुन्छ, खै 7जना मन्त्री कहाँ जानुभयो, के गरौँ? अब म त्यत्तिकै बसिदिन्छु, फेरि अस्ति पनि बसेँ नबसौँ भन्दा भन्दै बाध्यकारी सिर्जना आज पनि। ल तपाईँ विधिसम्म चलाउने भने डाक्नुपर्छ, नडाकेर कसरी हुन्छ? थिति बसाल्नु परेन, जे पाए त्यो गर्ने हो त यो सदनमा। मलाई छक्क लाग्छ, अब ठ्याक्क म आइपुगेँ कि यतिलाई मन्त्रीहरू हिँड्नुभयो कि के भयो? ल सभामुख महोदय, मैले यही निवेदन गरेँ। म त बानी पनि परे जस्तो लाग्न थाल्यो होइन। अब यहाँलाई कसरी छोड्नु? मन्त्री चाहिन्छ हेर्नुहोस्, मन्त्री बिना मलाई कुरो पनि फुर्दै फुर्दैन, समस्या त्यहाँ छ हेर्नुहोस्, त्यस्तो छ नि स्थिति। ल मन्त्री चाहियो न, सम्भव छैन मन्त्री हेर्नुहोस्, होइन डाक्नु पर्ने सभामुख महोदय।
अगाडि बढौँ मान्य सदस्य, अगाडि बढौँ।
अब तपाईँसँग मैले जहिले पनि निवेदन गर्नुपर्ने, झगडा गर्नुपर्ने बिल्कुल म आएको होइन। मैले थिति बसालौँ, मन्त्रीजीहरूलाई यहाँ ल्याउँ। शिक्षा मन्त्रीसँग मेरो धेरै कुरा छ, अब कसले सुनिदिने त मेरो कुरा मन्त्रीज्यू सभामुख महोदय? कसले सुनिदिने त मेरो कुरा? मेरो कुरा सुनिदिने हुन पऱ्यो नि त। मलाई त लाग्थ्यो के भनेदेखि यसचोटि जुन हामीले एउटा समझदारी गरेर सदन चलायौँ, सबैजना साथीहरू आएर छलफल गरेर अगाडि बढ्छ भन्ने थियो। अब मन्त्रीजी 7जना नहुँदाखेरि मलाई कम समस्या भयो, तपाईँलाई भन्दै मलाई समस्या छ। किन समस्या छ भने अब अस्ति पनि यस्तै गर्न बाध्य भयो, आज पनि पऱ्यो, यसको त बानी यस्तो हो कि भन्ने चाहिँ सन्देश पनि जानु सक्छ। तर म त्यो भन्न चाहन्न। म चाहन्छु विधिलाई चलाउनुपर्छ, विधिमा 7जना मन्त्री चाहियो, 1 2 3 4 5, यहाँ 2जना हुन्छ, 7 5जना मन्त्री चाहियो, अनि आफ्नो कुरा सुरु गर्छु। गर्नै पर्यो नि सभामुख महोदय।
विषयवस्तुमा प्रवेश गरौँ मान्य सदस्य, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
यसो गर्नु सभामुख महोदय, तपाईँलाई मेरो नम्र निवेदन छ, यो बेथिति गर्नुहुन्न। बेथिति गरेर भने ठुलो सङ्कट निम्छ। तपाईँ त 5 वर्षको लागि सभामुख होला, अर्कोले पनि यसै गर्यो भने मुलुक कसरी अगाडि बढ्छ? तपाईँहरूको नयाँ नीति, नयाँ विचार, नयाँ दृष्टिकोण साथ तपाईँले आउनु भएकोले बेथितिलाई तपाईँहरूले चाहिँ समर्थन गर्नुहुन्न, यसरी जान्नुहुन्न। मेरो त मैले भन्नुपर्छ, मैले यो कुरा यहाँलाई गएँ भने जनताले मलाई प्रश्न उठाउनेछ, के भन्छ, यत्रो मत दिएर पठाएको, अनि आम नागरिक समाजले भन्छ, लोकले भन्छ, पत्रकारले भन्छ, यत्रो मतदान गरेको सदस्यले नियम तोडो, विधि तोडो भनेपछि म बाहिर कसरी जानु? मलाई भरे पत्रकारले जान दिँदैन, कसरी जान दिन्छ?
त्यो त मिल्दैन सभामुख महोदय, मन्त्री त चाहिन्छ। मन्त्री नभए म चुपचाप बस्छु, के गर्नु, बाध्य भएँ। हेर्नुहोस्, मेरो बाध्यकारी स्थिति हो। हेर्नुहोस्, मेरो आफ्नो इच्छा चाहना बिल्कुल होइन। र तपाईँहरूलाई मान्यज्यूलाई नि सजिलो हुन्छ। भोलि तपाईँहरू त मन्त्री हुनुहुन्छ नि, तपाईँहरूको बहुमत छ, पछि पछि तपाईँहरूको पाला आउँछ, तपाईँहरूले नि सिक्नुहुन्छ, मन्त्री अनिवार्य बजेट भाषणमा आउनुपर्छ भन्ने सिक्नुहुन्छ नि त, त्यो पनि तपाईँलाई राम्रै हुन्छ। अब मैले त गर्न बाध्य भएँ। हेर्न कस्तो अफसोस मलाई आफै लाग्छ। हेर्नुहोस् के गर्नु, म बाध्य छु। हेर्नुहोस्, मन्त्री चाहियो नि।
मान्य सदस्य अगाडि बढौँ न, आफ्नो विषयवस्तुमा अगाडि बढौँ। मन्त्रीज्यूहरू हुनुहुन्छ, अरू मन्त्रीज्यूहरू नै आउनुहोला, आउनु भए पनि थियो। अहिले मन्त्रीज्यूहरू भएको विषयवस्तु उहाँहरूको मन्त्रालय अन्तर्गत कुरा होला तपाईँको, त्यस कारणले मान्य सदस्य अगाडि बढौँ।
सम्मानीय सभामुखमा म दोहोरो वार्ता यताउति सवाल गर्न चाहने, तपाईँ मेरो लागि सम्मानीय हुनुहुन्छ। अब मैले त मिल्दैन, मिल्दै मिल्दैन, त्यहाँ म जान सक्दिनँ, बाहिर पत्रकारले सोधै सोधै गर्छ, कसरी जवाफ दिनु मैले? हेर्नुहोस्, त्यो सम्भव छैन। पत्रकारले सोधेर मलाई जानै दिँदैन। हेर्नुहोस्, अब के गर्नु, बहुत गाह्रो चिज हो होइन। तपाईँले अलिक व्यवस्थापन गर्न सक्नु भएन जस्तो लाग्छ सभामुख महोदय, म त गाह्रो छ। हेर्नुहोस्, अब यहीँ बसिराख्नु पऱ्यो, के गर्ने।